सानीमा खोइ ला खोला फाँकेको यिनीहरू यो नरे खोलामै फ्याँक।
मैले। हेलो नमस्कार,
त्यो नरे रोक त्यो रोक रोक मैला।
त्यो खेलाउनु हुँदैन है। सो गाइज हेलो हाई नमस्कार, welcome back to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु।
त्यहाँ रोग सर्छ, त्यहाँ रोग सर्छ मान्छेको रोग।
र आजभोलि चाहिँ के भइरहेछ भने म एकदम ह्याप्पी छु, न्यु इयर चलिरहेछ।
खोलामा लैजा।
सो अब नयाँ साल, नयाँ उद्देश्य, नयाँ विचार लिएर चाहिँ म
झार भेलामा जान्छौ रोग सर्छ।
अगाडि बढ्ने सोच बनाइरहेको छु। र बुवा हुनुहुन्छ, बुवाले के भन्नुभएको तपाईँले के ल्याउनु अरे? दियो दी बनाउनु
यिनीहरू सबै भेला पार्नु यिनीहरू एकै ठाउँमा। यो मैला फ्याँक्नु।
ओ भाइ, किनभने अहिले चाहिँ हाम्रो यहाँ छ क्या यो, यसलाई सफा गर्नु भन्नुहुँदैछ यो हाम्रो गाइड। सो यहाँनिर चाहिँ हाम्रो बालुवा छ, बालुवा चाहिँ यो चाहिँ सफा गर्नु अथवा चाहिँ यसलाई समेट्नु पर्ने हुन्छ, छरिएको रहेछ। सो छरिएको रहेछ यहाँ होइन, समेट्नु भन्नुहुँदैछ होइन। अहिले म एक्लै छु, भान्जी यहाँ हुनुहुन्छ, भान्जी उता कताको घुम्नु जानुभयो। के छ तिमीलाई एकदम सुनसान छ आजभोलि होइन, कन्टेन्ट पनि केही भेटिरहेको छैन। म के गरौँ भनेर चाहिँ म अहिले बसिरहेको छु। अनि के छ भने नेपालमा चाहिँ साँच्चीकै गाँजा वैधानिक हुनुपर्छ क्या होइन। गाँजा वैधानिक हो भने चाहिँ नेपालमा रोजगार मिल्छ जस्तो देखिन्छ क्या। जस्तो कि होइन, गाँजा वैधानिक हुँदाखेरि चाहिँ हामीले चाहिँ यो हाम्रो लोकल ठाउँमा भएको गाँजाहरू चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ व्यवसायमा रूपमा ल्याउन सकिन्छ। जस्तै यहाँनिर छ एक दुईजना हाम्रो यो भाङ होला सायद, गाँजा या भाङ हो, यतातिर रहेछ हाम्रो छिमेकमा। र हाम्रो गाई चाहिँ हाम्रोमा पनि पहिले चाहिँ फलेको थियो दुई तिन झाङ होइन। अनि त्यो चाहिँ डर लाग्यो मैले होइन, डर लागेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अब बनाउनु मलाई एक्सपिरियन्स छैन होइन, के बनाउनु कसो बनाउनु। अनि त्यही माथि एकदम हाई रिस्की छ क्या। हाम्रो यो बारीमा पनि कहिलेकाहीँ गाँजाहरू चाहिँ र त्यो भाङ पनि कहिलेकाहीँ होइन त्यो अटोमेटिक चाहिँ उत्पादन हुँदो रहेछ क्या। अटोमेटिक चाहिँ हाम्रो लोकल ठाउँतिर बन्छ अथवा चाहिँ कहाँदेखि चाहिँ आफै चाहिँ पलाएर निस्किँदो रहेछ होइन। सो गाँजा नेपालमा वैधानिक हो भने चाहिँ विशेष गरी चाहिँ नेपालमा गाँजा चाहिँ वैधानिक हो भने चाहिँ रोजगार पाउने एउटा राम्रो स्रोत पनि हुने रहेछ जस्तो देखिन्छ क्या। यसो विचार गर्दाखेरि चाहिँ अनि हाम्रो नेपालमा चाहिँ धेरै बाहिरको मान्छेहरू चाहिँ आएर चाहिँ गाँजाहरू चाहिँ टेस्ट गर्ने भन्ने सुनिन्छ होइन। बजारमा हल्ला छ, गर्छ हो कि क्या हो जस्तो पनि लाग्छ घरिघरि मलाई होइन। अनि धेरै मैले यसो गोप्य सूचनाको आधारमा चाहिँ मलाई के लाग्यो भने गाइज, गोप्य सूचना अनुसार चाहिँ पाहाडतिर के धनकुटा भोजपुरतिर कहिलेकाहीँ हामी सुनिन्छ क्या होइन, त्यहाँनिर चाहिँ राम्रो सामानहरू पाउँछ, गाँजाहरू राम्रो त्यता उत्पादन हुन्छ भन्छ क्या होइन। म त गएको त छुइनँ, थाहा छैन मलाई, त्यसो भन्छ क्या होइन। सायद होला कि जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ भोजपुरदेखि यति टन यति मन चाहिँ यति किलो चाहिँ हामीले चाहिँ गाँजा पक्रेका छौँ भन्छ कि, सायद त्यतै भोजपुरतिरै उत्पादन पारेको त्यो दामी भएर पनि हो कि क्या हो, अक्खा पाएर हो कि क्या हो होइन। मान्छेले अक्खा भन्छ नि, दामी पाएर होला क्या त्यतातिरको पाहाडतिरको चाहिँ अक्खा हुन्छ भन्छ केटाहरू कोही कोही होइन, राम्रो हुन्छ भन्छ गाइज। सायद पाहाडतिर चाहिँ दामी हुन्छ। अनि यदि नेपालमा पनि त्यस्तो गाँजा वैधानिक हो भने त म नेपालमा बस्दिनँ अथवा नेपालमा बसिनँ भने पनि अन्तर्राष्ट्रिय ट्रिप हान्नु जानुहुन्छ होला, डिलिङ गर्नु, जस्तो कि वैधानिक भएको भए कल्पना गर्दाखेरि होइन, डिलिङ भयो भने अनि अन्तर्राष्ट्रिय डिलिङ गर्नु जाने एन्ड कारमा सरर ट्याक्क, अनि एक वर्षमा नि करोड करोड किनिदिने होइन, करोड करोड बिक्री भइदिने, करोड करोड कमाइ हुने, अनि एन्ड कारमा चाहिँ होइन दुःख सुख चट, दुःख सुख सबै दुःखहरू चट, अनि घर यो थोत्रे घर पुरा बिल्डिङ भइदिइरहेको, त्यस्तो कहिले हुन्छ कि सपना जस्तो ड्यान ड्यान कल्पना गर्दा वैधानिक हुँदै हुँदैन। अबको सरकारले सायद गर्यो भने चाहिँ केही आश छ, तर पनि होला जस्तो लाग्दैन मलाई। सो कस्तो छ तपाईँहरूको के छ विचार कमेन्ट गर्नु होला। आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। बाई।
आफ्नो।